मलामीजनहरूको मैले ध्यान आकर्षण गरेँ। हाम्रा बन्धु आदरणीय काका स्वर्गीय हरिबहादुर अधिकारीको अन्तिम विदाई यात्रामा सहभागी हुँदै उहाँको पार्थिव शरीरको अन्तिम दाह संस्कारको दुःखद क्षणमा उपस्थित सम्पूर्ण बन्धुबान्धव, शोकाकुल परिवारजनहरू, इष्टमित्र, छरछिमेक सम्पूर्णमा हार्दिक सम्मान। बन्धु समाजका ज्येष्ठ व्यक्तित्व हरिबहादुर अधिकारीको हिजो मिति 2082 साल पौष 21 गते भएको असामयिक निधनले हामी बन्धुबान्धव स्तब्ध र मर्माहत भएका छौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै आफ्नो अभिभावक गुमाई अपूरणीय पारिवारिक क्षति बेहोरिरहनुभएका शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछौँ। सनातन हिन्दू धर्म अनुसार शरीर नश्वर छ, आत्मा अमर छ। शरीर बदलिरहन्छ, आत्मा मर्दैन। यो शाश्वत सत्य हो। कुनै पनि प्राणीले यो जगतमा जन्म लिएपछि मृत्यु अवश्यम्भावी छ। आदरणीय काका स्वर्गीय हरिबहादुर अधिकारीको जन्म 2000 साल चैत महिनामा बुबा मगनध्वज अधिकारी र आमा पदम कुमारी अधिकारीको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा ओखलढुङ्गा जिल्ला कुइभिर गाउँपालिका वार्ड नम्बर 4 कुइभिर टारमा भएको थियो। उहाँले बाल्यकाल ओखलढुङ्गा कुइभिर टारमा बिताउनुभयो र मिति 2020 सालमा सोलु नेचा निवासी इन्द्रदेवीसँग वैवाहिक जीवनमा बाँधिनु भई उहाँबाट दुई छोरा राजेश अधिकारी र गिरिराज अधिकारीलाई जन्म दिनुभयो र यसै गरी उहाँ छिमेकी राष्ट्र भारतमा जागिरको सिलसिलामा देवी मायासँग पुनः विवाह गर्नुभई छोरी सगुन र दुई छोराहरू क्रमशः अर्जुन र विकासलाई जन्म दिनुभएको थियो। उनीहरूलाई शिक्षा दीक्षा दिनुभएको साथै यस धरतीमा जिउने कला सिकाई आफू भने गोलोकतर्फ प्रस्थान गर्नुभएको छ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा शोकलाई शक्तिमा परिणत गर्ने शक्ति प्राप्त होस् भन्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। कुइभिर अधिकारी बन्धु समाज इटहरी। अब उहाँको आत्माको चिर शान्तिको लागि सबैजना 1 मिनट मौन धारणा सरिक हुन सबैलाई हार्दिक अनुरोध गर्दछु र समय सुरु भएको पनि सङ्केत गर्दछु। समय सुरु। ओम शान्ति शान्ति शान्ति। धन्यवाद सबैजनामा।